गाउँपालिका शिक्षा खेलकुद शाखा, गंगाजमुना गाउँपालिका शिक्षा खेलकुद शाखा शिक्षक सम्मान पाउँदा आज नमन गर्छु लाखौँ लाख। शिक्षक सम्मान पाउँदा आज नमन गर्छु लाखौँ लाख। कैयौँ वर्ष सेवा गर्दै यहाँसम्म आइयो, कैयौँ वर्ष सेवा गर्दै यहाँसम्म आइयो, धेरै वर्षपछि बल्ल पेसामा सम्मान पाइयो, धेरै वर्षपछि बल्ल पेसामा सम्मान पाइयो। यही खुसीको अवसर पारी मञ्चको अघि आएँ, यही खुसीको अवसर पारी मञ्चको अघि आएँ, उत्कृष्ट शिक्षकको तर्फबाट दुई शब्द राख्न पाएँ, उत्कृष्ट शिक्षकको तर्फबाट दुई शब्द राख्न पाएँ। विद्यार्थीको उपलब्धि नै हाम्रा पहिचान हुन्, विद्यार्थीका उपलब्धि नै हाम्रा पहिचान हुन्। शिक्षकप्रति सकारात्मक सोच समुदायमा पनि रहिरहन्, शिक्षकप्रति सकारात्मक सोच समुदायमा पनि रहिरहन्। फेरि पनि नमन गर्छु वडा शिक्षा समितिलाई, फेरि पनि नमन गर्छु वडा शिक्षा समितिलाई। स्मरण रहिरहनेछ हामीलाई, उत्प्रेरणा पायौँ चिन्ह अप्ठ्यारा परिस्थितिलाई। स्मरण रहिरहनेछ हामीलाई, उत्प्रेरणा पायौँ चिन्ह ती अप्ठ्यारा परिस्थितिलाई। भुल्ने छैन कहिले, सरी, भुल्ने छैन हामीले कहिले यी खुसीका पल, भुल्ने छैन हामीले कहिले यी खुसीका पल। परिश्रम र धैर्यताको हाम्रो प्रतिफल, परिश्रम र धैर्यताको हाम्रो प्रतिफल। आगामी दिनमा निरन्तर अझै कार्यको मूल्याङ्कन गर्दै जानु, आगामी दिनमा निरन्तर अझै कार्यको मूल्याङ्कन गर्दै जानु। शैक्षिक क्षेत्रमा यसै गरी सधैँ अतिरिक्त अभ्यासले भर्दै लानु, शैक्षिक क्षेत्रमा यसै गरी सधैँ अतिरिक्त अभ्यासले भर्दै लानु। शिक्षणमा सधैँ सत्कर्म गरी म आफ्नो पेसामा लाग्दछु, शिक्षणमा सधैँ सत्कर्म गरी म आफ्नो पेसामा लाग्दछु। यही सन्देश छोडी मञ्चबाट आज हस्त म बिदा माग्दछु, यही सन्देश छोडी मञ्चबाट आज हस्त म बिदा माग्दछु। धन्यवाद।
पाँचौं राष्ट्रपति रनिङ सिल्ड कार्यक्रम र शिक्षक सम्मान र सम्मानित हुनुहुने तपाईँ शिक्षक गुरुवर्ग, यो शिक्षा क्षेत्रमा यो अति आवश्यक छ। तपाईहरूले गर्नुभएको सत्कर्म जुन समाज परिवर्तनको लागि तपाईँले दिनुभएको देनको आज कदर भएको छ। म शिक्षा र गंगाजमुना गाउँपालिका सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। एउटा शिक्षकले आफू सम्मानित हुन पाइरहेको छ समाजमा, उहाँहरूले दिनुभएको हरेक शिक्षाले समाज परिवर्तनलाई ठुलो यसले उदाहरणीय काम गरिरहेको छ। हाम्रो गंगाजमुना गाउँपालिकाले हामी निर्वाचित भएर आइसकेपछि शिक्षामा आमूल परिवर्तन गर्ने भनेर हामी लागि परेका छौँ। एकदेखि सातै वडाका वडा अध्यक्ष र हाम्रो गङ्गा जमुनाका कार्यपालिकाका टिम र शिक्षा समितिभित्र रहनुभएका शिक्षा शाखाका प्रमुख, हामीले धेरै छलफल गरेर धेरै किसिमले शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ, यो समाज विकासको सबैभन्दा ठुलो मेरुदण्ड नै शिक्षा हो भन्ने कुरालाई हेक्का गरेर यो कार्यपालिकाको यो गङ्गा जमुनाको सिङ्गो टिमले कसरी यो गङ्गा जमुनालाई उत्कृष्ट बनाउन सकिन्छ भनेर हामीले विभिन्न कोणबाट छलफल चलाएर त्यसलाई कार्यान्वयनमा लगिरहेका छौँ र जुनको परिणाम तपाईँहरूले देखिसक्नु भएको छ। धादिङ जिल्लामा 13वटा, 2वटा नगरपालिका र 11वटा गाउँपालिका मध्ये गंगाजमुना गाउँपालिका हामी सेकेन्ड नम्बरमा आउन सफल भएका छौँ। यो सम्पूर्ण श्रेय तपाईँ आदरणीय गुरुहरू र सम्पूर्ण अभिभावक जसले तपाईँको बच्चालाई पढ्नुपर्छ भन्ने हेक्का दिएर कमसेकम शिक्षामा सुधारको लागि तपाईँहरूले सहयोग गर्नुभएको छ। अब आउने वर्षहरूमा पनि गङ्गा जमुनाले ठुलो फड्को मार्नेछ शिक्षामा, जुन हाम्रो एउटा नीति बन्दैछ। अब बन्ने नीतिले 10 वर्षे शिक्षा गाउँपालिकाको शिक्षा नीति बन्दैछ, त्यसमा म आदरणीय शिक्षा शाखा र सम्पूर्ण टिमलाई म के भन्न चाहन्छु भने, हामीले अब बनाउने 10 वर्षे योजनालाई अब जनसङ्ख्याको आधारमा विकासका हरेक कुराहरूलाई ध्यानमा दिएर हामीले प्लान गर्नुपर्छ। विद्यालयमा आधारभूत शिक्षादेखि लिएर उच्च शिक्षासम्म यो गङ्गा जमुनाले कुन कुन विद्यालय र कुन कुन भूगोललाई छनौट गरेर व्यवस्थित तरिकाले हामीले यहीँ भइरहेको यो माइग्रेसनलाई जति बसाइसराई गरेर आन्तरिक बसाइसराई गरेर गइरहेको छ, मैले गाउँघरमा डुल्दा फेरि सबैभन्दा ठुलो शिक्षा मेरो बालबच्चाको लागि शिक्षा सहरमा जानुपर्छ, शिक्षा राम्रो बनाउनुपर्छ भनेर जुन मानिसहरूको बसाइसराई दिनौँ दिन कम बढी हुँदै गइरहेको छ, यसलाई रोक्नको लागि सबैभन्दा ठुलो मेरुदण्ड शिक्षा हो। जुन आधारभूत शिक्षालाई हामीले व्यवस्थित बनाउन सक्यौँ भने त्यसपछि मानिसहरूलाई हामीले रोक्नलाई सक्छौँ। मानिस यहाँ रोकिनु भनेको गङ्गा जमुनाको समृद्धिको लागि अगाडि बढ्ने कुरा पनि हो। म यो कुरा जानकारी गराउन चाहन्छु। मैले बोल्ने कुराहरू धेरै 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 कुराहरू छन्, तर आजको विशेष दिन यो कार्यक्रममा हामीले राष्ट्रपति रनिङ सिल्ड खेलकुद गराउनु पर्नेछ। विभिन्न वक्ताहरू रहनुहुनेछ। अगाडि नै यहाँ अग्रिम शिक्षक वक्ताहरूले जुन हेडमास्टरको कार्यविधिका ऐनका कुराहरू राखिसक्नु भएको छ। म के भन्न चाहन्छु भने भूगोललाई सुहाउँदो आवश्यकताको आधारमा छनौट हुनुपर्छ। सबै कार्यविधि लाद्ने तरिकाले पनि लाग्दा फेरि हामीले फेरि त्यहाँ भुल गर्नेछौँ, किन भूगोल व्यवस्था कुन ठाउँमा के छ, कुन चिजले के ठिक हुन्छ भन्ने कुरा राखेर हामीले ध्यानमा दिएर अगाडि बढाउनुपर्छ भन्दै सम्पूर्ण तपाईँ उपस्थितहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम भव्यताका साथ सफलता मिलोस् भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हामीले यसलाई निरन्तरता दिन आवश्यक छ र अझै आउँदा दिनहरूलाई अझ हामी जिल्ला स्तरमै प्रथम हुनको निम्ति हाम्रा प्रयासहरू त्यतातिर लाग्नुपर्छ। पक्कै पनि आदरणीय सम्पूर्ण प्रधानाध्यापकहरूले र विद्या व्यवस्थापन समितिले पनि हामीलाई प्रथम बनाउन, जिल्ला प्रथम बनाउनको निम्ति आफूलाई अगाडि लैजानु भएको छ, आफूलाई त्यसरी तयारी गर्नुभएको छ, भाइ बहिनीको पढाइलाई चाहिँ निरन्तरता दिनुभएको छ भन्ने विश्वास हामीले गरेका छौँ। र पालिकाले गरिरहेको हाम्रो टिम आदरणीय अध्यक्ष भक्तबहादुर लामाजीको नेतृत्वमा जसरी हाम्रो टिम यहाँ आइसकेपछि हामीले शिक्षामा दिएको एउटा उदाहरणीय कुरा, किनभने भत्ताभङ्ग थियो त्यो विविध कारणले, जस्तो भूकम्पको कारण, त्यसपछि कोरोनाको कारणले अथवा अन्य कारणले अलिकति शिक्षामा अलि लथालिङ्ग नै लगभग थियो भन्ने कुरा थियो। धेरै कामहरू हामीले विद्यालय मर्जको कुरा, त्यसपछि विद्यार्थी अनुपातमा शिक्षक नियुक्तिको कुरा र शिक्षकहरूलाई कसरी तालिमबाट चाहिँ अबल बनाउने, कसरी प्रशिक्षित गर्ने भनेर वार्षिक विषयगत तालिमहरू, प्रधानाध्यापकहरूको तालिम, लेखा तालिम, कम्प्युटर तालिम लगायतका तालिमहरू राख्दै निखार ल्याउँदै र अन्त फेरि हामीले त्यति मात्रै गरेनौँ, सबै विद्यालयलाई कम्प्युटरसँग चाहिँ हामीले गाँस्यौँ। त्यसरी नै शिक्षण सिकाइलाई कसरी अबल बनाउन सक्छ भने परीक्षा असाध्यै राम्रो ढङ्गले लिएर विद्यार्थीहरूलाई सही मूल्याङ्कन अथवा पढाइसकेपछि त्यसको इभ्यालुएसन गर्नको निम्ति पनि हामीले तपाईँहरूलाई लगायौँ। त्यही समग्र प्रयासको बावजुद नै हामीले यो रिजल्ट प्राप्त गर्न सकेका हौँ भन्ने लाग्छ। र शिक्षा समितिले यहाँहरूलाई थाहा पाउनुपर्छ, हामीले देशैभरिमा अरू ठाउँमा भन्दा पनि हामीले समग्र हाम्रो बजेटलाई हेर्ने हो भने हामीले शिक्षामा 36% लगानी गरेका रहेछौँ। यो डाटाले बोलेको, मैले बोलेको होइन। त्यही भएर हामीले अझै आउँदा दिनहरूमा हाम्रा बजेटलाई अझै त्यता केन्द्रित गर्दै र अझ उत्कृष्ट रिजल्ट ल्याउनको निम्ति पनि हामी लाग्नुपर्छ भन्ने लाग्छ। त्यसको निम्ति यहाँहरू काबिल हुनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। यति कुरा राखेँ। यही वर्ष मात्रै हामीले सबै विद्यालयलाई अब डिजिटल युक्त बनाउनु पर्छ भनेर हामीले विशेष बजेट मार्फत सबै 6 कक्षाभन्दा माथि सबै चढ्ने विद्यालयलाई कम्प्युटर मार्फत अथवा आइसिटी बोर्ड खरिद गरी त्यतातिर लान खोजिरहेका छौँ। यो कुराहरू लगायतका बजेटमा पनि यहाँहरूलाई लाग्ला शिक्षा शाखाले मात्रै छुट्याएको भनेर शिक्षा शाखाले होइन, त्यहाँ शिक्षा समितिले जे निर्णय गरेको छ शिक्षा समितिले नै तपाईँहरूलाई निर्देशित गरेको छ, कार्यान्वयन गर्ने काम त शिक्षा शाखाको हो। त्यस्तो कन्फ्युजन नहोस्, यो कसले गरेको फलानाले गरेको अथवा फलानाले नगरेको भन्ने कुरा होइन। शिक्षा समिति र गाउँ शिक्षा हाम्रो शाखा छ, त्यसको संयुक्त प्रयासले नै यो सबै चिज भइरहेको हो। त्यसरी बुझ्दिन मैले यहाँहरूलाई आग्रह गरेँ। पक्कै नै हामीले गरेका अनुकरणीय कार्य छ। म 5 नम्बरको वडाध्यक्ष पनि भइरहेको हुनाले मैले गरेका प्रयासहरू पनि म छोटकरीमा यहाँहरूलाई राख्न चाहन्छु। जस्तो मैले सबै विद्यालयमा ल चाहिँ अनिवार्य वार्षिक उत्सव 10वटा विद्यालय छ, त्योभन्दा पहिला हाम्रो 12वटा थियो, 2वटा हामीले मर्ज गऱ्यौँ र 10वटै विद्यालयले अनिवार्य वार्षिक बनाउनुपर्छ। वार्षिक उत्सव गर्दाखेरि चाहिँ उहाँहरूले अनिवार्य वडाले तोकेको शैक्षिक गतिविधि अथवा अतिरिक्त क्रियाकलाप अनिवार्य गर्नुपर्ने छ। त्यो क्यालेन्डरमा उल्लेख भइसकेको छ। वार्षिक क्यालेन्डरमा उहाँहरूले के गर्ने, कहिले गर्ने र कसरी गर्ने भन्ने कुरा पनि राखेको छ। त्यो बाबत चाहिँ हामीले सबै विद्यालयलाई 20,000 दरले पैसा पठाउनेछौँ। त्यस्तै हामीले टिचर एक्सचेन्ज प्रोग्रामहरू गरेका छौँ। त्यसै वार्षिक 2टा परीक्षा वडाले वडा स्तरीय परीक्षा पनि हामीले लिने गरेका छौँ। अनि सक्रियतापूर्वक तपाईँहरूले त्यहाँ पुग्ने अनि विद्यालयको अनुगमन गर्ने लगायतका अन्य चाहिँ गरिरहेका छौँ, जसको उत्कृष्ट रिजल्ट चाहिँ 37वटा विद्यालयमध्ये अघिल्लो वर्ष कक्षा 3 को 10वटा विद्यालयमध्ये तपाईँको 8वटा विद्यालय चाहिँ गंगाजमुना 5बाट परेको थियो। यहाँहरूले शिक्षा शाखाले 16जना विद्यार्थीलाई चाहिँ पुरस्कृत गर्दाखेरि 10जना विद्यार्थी चाहिँ गंगाजमुना 5बाट परेको कुरा म यहाँहरूलाई जाहेर गराउँछु। यो लगायतका हामीले आइसिटी बोर्डबाट पनि पढाइ सुरु गरिसकेका छौँ, मण्डली माविकै कुरा गर्ने हो भने। र अहिले आउँदा दिनहरूमा अब जो विद्यार्थीले कृषि पढ्नु भएको छैन अथवा प्राविधिक शिक्षा पढ्नु भएको छैन, साधारण बच्चाहरूलाई पनि कसरी अब श्रम र सिपमा जोड्ने भनेर हामीले त्यता पनि ध्यान दिइरहेका छौँ। मलाई लाग्छ हामी पालिका स्तरमै छलफल गरेर जो साधारण पढिरहनु भएको छ उहाँहरूलाई श्रम र सिपसँग जोड्नलाई पनि हामीले कोसिस गर्नुपर्छ। किनभने हामीले अनुत्पादक जनशक्ति मात्रै उत्पादन गरेर हुँदैन, उहाँलाई श्रमशील र उहाँलाई स्किलयुक्त अथवा क्षमतायुक्त बच्चा हामीले उत्पादन गर्नुपर्छ र त्यो नै आजको विश्वसँग हामीले प्रतिस्पर्धा गर्न सक्ने खालको बच्चाहरू उत्पादन गर्नुपर्छ भन्ने कुरामा हामी लगिरहेका छौँ। निरन्तर हामीले त्यो प्रयास जारी गरेका छौँ। म अन्तमा पालिकाले तपाईँलाई विभिन्न किसिमका कार्यविधि पनि लगाएर कार्य गरिसकेको छ होइन, त्यो हुन्छ तपाईँको प्रधानाध्यापक लगायतका अन्य कार्यविधिहरू पनि परीक्षा लगायतको कुरा छ। म प्रधानाध्यापक कार्यविधिलाई चाहिँ के भन्न चाहन्छु भने यो गाउँपालिकाले गाउँ शिक्षा समितिले गरेको निर्णय हो, यसलाई चाहिँ यहाँहरूले हुबहु लागू गरिदिनुको निम्ति तपाईँहरूले तपाईँहरूको विद्यालयमा जो जो हुनुहुन्छ, यो तपाईँ कुन ठाउँमा हुनुहुन्छ भनेर हामीले कार्यविधि बनाएका थिएनौँ र छैनौँ र बनाउँदैनौँ पनि। तर कार्यविधिलाई मान्ने चाहिँ तपाईँहरूको कुरा हो। हामी कहिलेकाहीँ त्यति कठोर बनेर जान सक्नुपर्ने हुन्छ। यदि तपाईँहरूले यो कार्यविधिलाई मान्नु भएन र टेर्नु भएन भने चाहिँ हामी समग्र तपाईँलाई पठाउने सम्पूर्ण अनुदान लगायतका कुरा पनि फेरि रोक्ने कुरातर्फ पनि हामीले सोच्न पर्ने बाध्य बनाउनुहोस्, किनभने त्यो महत्त्वपूर्ण छ। अघि नै भने शिक्षकको आफ्नै अधिकार पनि हो, उसको वेतन वृद्धि लगायतको कुरालाई पनि चाहिँ उहाँको महत्त्वपूर्ण कुरा छ। त्यसैले म सम्पूर्ण प्रधानाध्यापक अथवा सम्पूर्ण विद्यालयका शिक्षक साथीहरूलाई पनि पालिकाले बनाएको, गाउँ शिक्षा समितिले बनाएको कार्यविधिलाई हुबहु लागू गरिदिन र सहयोग गरिदिन पनि अनुरोध गर्दछु। र हाम्रो तर्फबाट हामीले सिग्नेचर गरिसकेका छौँ। हाम्रो तर्फबाट कोही कसैले अथवा मैले पनि तपाईँलाई फेरि दोहोरो कुरा गरी मसी सुक्न नपाउँदै दोहोरो कुरा गरेको छ भने त्यो लज्जास्पद छ, त्यो चाहिँ स्वीकार्य हुँदैन। मैले गरेको भए पनि त्यो अस्वीकार्य छ भन्दै म अन्तमा फेरि एकचोटि यो भव्य र सभ्य कार्यक्रम र आज विशेष गरी रनिङ स्किल प्रतियोगिता यहाँ उद्घाटन हुँदा गइरहेको छ। यी सम्पूर्ण कार्यक्रमको लागि यहाँहरूलाई हार्दिक धन्यवाद तथा शुभकामना व्यक्त गर्दै आफ्नो छोटो मन्तव्य यहीँ पुरा गर्छु। हस्, धन्यवाद, नमस्कार, अभिवादन।
आँखा गुमाएका नेत्रविहीन चारजना व्यक्तिलाई एउटा हात्तीलाई छाम्न दिएछ। पहिलो छाम्नेलाई पेटमा छाम्न दिएछ। कस्तो लाग्यो भनेछ सोद्धा भित्त जस्तो लाग्यो भनेछ। दोस्रोलाई खुट्टा छाम्न लाएछ, कस्तो लाग्यो भन्दाखेरि यो खम्ब जस्तो लाग्यो भनेछ। तेस्रोलाई कान छाम्न लाएछ, कस्तो लाग्यो भन्दाखेरि नाङ्लो जस्तो लाग्यो भनेछ। अनि अन्तिम नेत्रहीनलाई छान्न लागेछ पुछार, अनि पुछार छान्न लाग्यो तिमीलाई कस्तो लाग्यो भन्दाखेरि यो डोरी जस्तो लाग्यो भनेछ। मैले भन्न खोजेको के हो भने हात्ती वास्तविक रूपमा हात्ती त्यस्तो थिएन। शैक्षिक क्षेत्रका नक्षत्रको रूपमा, अभियन्ताको रूपमा तपाईँ तमाम शिक्षक साथीहरूले, तमाम अभिभावकहरूले, तमाम विद्यार्थी साथीहरूले, तमाम राजनीतिक साथीहरूले, तमाम अगुवा साथीहरूले शैक्षिक क्षेत्रलाई कसरी गुणस्तर बनाउन सकिन्छ र कसरी लानुपर्छ भनेर गाउँपालिकाले हामी निर्वाचित भए पश्चात एउटा 3 सदस्यीय शैक्षिक सुधार समिति गठन पश्चात गंगाजमुना गाउँपालिकामा शैक्षिक क्षेत्रका गतिविधिहरूका बारेमा के के कस्ता भए तपाईहरूको बीचमा जग जाहेर छ। मैले भन्न खोजेको के, अहिले एकजना वरिष्ठ टिचर साथीले गुनासै गुनासो पोखेको कारणले यो कुरा भनेको। अन्य गाउँपालिकाको भन्दा शैक्षिक क्षेत्रका सवालमा गंगाजमुना गाउँपालिकाको गच्छे अनुसार शैक्षिक भेलाका कुराहरू हुन्, विषयका टिचरहरूका ट्रेनिङका कुराहरू हुन्, विद्यालय सम्मानका कुराहरू हुन्, विषयका शिक्षक सम्मानका कुरा हुन्, यावत कुराहरूको लागि गंगाजमुना गाउँपालिकाले शिक्षा र स्वास्थ्यमा कुनै कम्प्रोमाइज गरेको थिएन। मैले भन्न खोजेको के हो भने हामी सबै परिवार हौँ। शिक्षक, विद्यार्थी, को विद्यार्थी, को शिक्षक, को अभिभावक, को प्रधानाध्यापक, हामी त्योसँग नगरिकन शैक्षिक क्षेत्रलाई कुन गुणस्तरमा लाने भन्ने कुरामा हामी सबैको सामिप्यताबाट मात्रै परिणाम निस्किने कुरा तपाईँ हामीलाई जागजाहेर छ। तसर्थ म विनम्रपूर्वक अनुरोध गर्छु, विनम्रपूर्वक निवेदन गर्छु, दावा साथ भन्छु, 13वटा गाउँपालिका मध्ये 11वटा गाउँपालिका र 2टा नगरपालिका मध्ये यसपालिको शैक्षिक अनुदान, यसपालिको केन्द्रीय सङ्घीय अनुदान गाउँपालिका गंगाजमुना गाउँपालिकालाई मात्रै परेको छ नि। त्यो कुरामा चाहिँ तपाईँहरूले बोल्न सक्नुहुन्न, त्यो प्रशंसा गर्न सक्नुहुन्न। तपाईँ विषयगत शिक्षकहरूलाई के अरे तालिम तथा प्रशिक्षण दिएको कुरा चाहिँ तपाईँहरूले भुल्नु भएन। र विद्यालयका हरेक क्रियाकलापहरूलाई गाउँपालिकाको गच्छे अनुसार अनुदान सम्मान गरेको कुरा पनि भुल्नु भएन। अनि अर्को कुरा, शिक्षक साथीहरूलाई म विनम्र अनुरोध गर्छु, 10 कक्षा पास गर्ने बित्तिकै हलो छोड्ने, 12 कक्षाभित्र पास गर्ने बित्तिकै थलो छोड्ने हाम्रो देशको स्थिति मात्रै होइन, विश्वको स्थिति भइरहेको छ। तसर्थ छेक्न र रोक्न कसैले पनि सक्दैन, न भक्त लामाले सक्छ, न शिक्षक साथीहरूले सक्छ। छेक्न र रोक्ने होइन, अब जान रोक्न जान र जान नदिनको लागि यो गाउँपालिकाभित्र शैक्षिक वातावरणलाई कसरी बनाउने त? अन्य गाउँपालिका, अन्य काठमाडौँ, धादिङ लगायतका शैक्षिक क्षेत्रमा जुन किसिमको लगानी गरेको छ त्यो किसिमको वातावरण बनाउने कुरामा हामी सबै दत्तचित्त भएर लाग्नुपर्ने जरुरत भएको कारणले गाउँपालिकाको तर्फबाट मैले कहिले पनि, म दावा साथ भन्छु, अहिले एकजना साथीले राजनीतिक कुरा पनि गर्नुभयो, मैले राजनीतिक कुरा कहिले पनि गरेको छैन। गाउँपालिकाको अध्यक्ष भए पश्चात कुनै पनि विद्यालयमा गएर रङ र कलरको आधारमा, जात र भातको आधारमा, सिद्धान्तको आधारमा यो भक्त लामाले कुनै पनि रातो मसी चोप के अरे टिका लाउने गरेको छैन। म दावा साथ भन्छु, हाम्रो यो टिम, यो गाउँपालिकाको टिम निर्वाचित भए पश्चात शैक्षिक क्षेत्रका कुनै पनि सिद्धान्त, कुनै पनि के अरे क्रियाक्रममा लागेको साथीहरूलाई समेत हामीले कुनै किसिमको दावा बोलेको छैन। हामीले एउटा टिवर बनाएको छ, तपाईँले अङ्गार खानु भएको छ भने छोड्ने बेलामा कालो दिशा छोड्ने तपाईँले नै हो, हामीले गरेका छैन। त्यस कारणले मैले बारम्बार भन्ने गरेको छु, अहिलेको बेला काङ्ग्रेस, एमाले, माओवादी भनेर राजनीतिक रूपमा भन्दा पनि अहिलेको बेला गाउँपालिकालाई समृद्धि गंगाजमुना कसरी बनाउने भन्ने कुरामा को विद्यार्थी, को शिक्षक, को अभिभावक, को राजनीतिज्ञ, को वडा अध्यक्ष, को उपाध्यक्ष, सबै कुरा एकमत भएर अघि बढाएन भने हाम्रा यी चिज विविध चिजहरूलाई सम्बोधन गंगाजमुना निर्माणको लागि हामी सबै दत्तचित्त भएर लाग्ने कुरामा समेत तपाईहरूसँग गाउँपालिकाको अध्यक्षको हैसियतले, शिक्षा समितिको अध्यक्षको हैसियतले दत्तचित्त भएर लाग्ने कुरा समेत अनुरोध गर्दै यो आठवटै विद्यालयबाट खेलकुदमा सहभागी भाइ बहिनीहरूलाई म विनम्र अनुरोध गर्दछु। खेलकुद यस्तो अनुशासित पाटो हो, यसमा हारजित भन्दा भन्ने प्रतिभा देखाउने कुरामा हामी सबै राम्रोसँग लागौँ। प्रशिक्षकहरूले दिएको सुझावलाई हामी अक्षर पालना गरेर गंगाजमुना गाउँपालिका पहिला गाविस हुँदा समेत वीरेन्द्र शील समेत यो विद्यालय यो गङ्गाजमुनाले ल्याउने भएको कारणले राष्ट्रपति रनिङ शील पनि हामी गङ्गाजमुनाले ल्याउने कुरामा हामी सफल हुनेछ भन्ने कुरामा आशा र विश्वास तपाईँहरूमा अनुरोध गर्दै सम्पूर्ण साथीहरूले यो आजको यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा मुरी मुरी धन्यवाद दिँदै एउटा नवीन कुरो हिजो हाम्रो शिक्षा समितिले अब प्रत्येक विद्यालयमा मावि विद्यालयहरूमा खेलकुद प्रशिक्षक आवश्यकता भएकोले प्रत्येक विद्यालयमा खेलकुद प्रशिक्षणको लागि हिजो हाम्रो शिक्षा समितिको बैठक मार्फत खेलकुद शिक्षकलाई विज्ञापन गर्ने समेत निर्णय भएको कुरा समेत तपाईँहरूको बिचमा जर जाहेर गर्दै नेगेटिभ कुरा गरौँ नगरौँ, पोजिटिभ कुरा गरेर सकारात्मक सोचका साथ गङ्गाजमुनालाई समृद्ध गंगाजमुना निर्माणको लागि हामी सबै दत्तचित्त भएर लागौँ भन्ने कुरा समेत गाउँपालिकाको अध्यक्षको हैसियतले तपाईँको भाइ साथीको हैसियतले अनुरोध गर्दै म हाम्रो कार्यकाल 5-15 महिना आज 25 गतेको 5 दिन बाँकी छ। गाउँपालिकाको अध्यक्ष सिद्धोस् मलाई मतलब छैन, गाउँपालिकाको अध्यक्ष भओस् नहोस् मतलब छैन। हरेक सुख दुःखको कुरामा गङ्गाजमुनाको साथीहरूलाई गङ्गाजमुना साथीहरूसँग दत्तचित्त भएर लाग्ने कुरा समेत पद भए पनि नभए पनि दत्तचित्त भएर लाग्ने कुरा समेत तपाईँहरूको माझमा राख्दै सम्पूर्ण साथीहरूको दुःख सुखमा समेत दत्तचित्त भएर लाग्ने समेत प्रतिबद्धता जनाउँदै शैक्षिक क्षेत्रलाई उन्मुक्त गर्नको लागि नमुना विद्यालय, नमुना शैक्षिक शिक्षा निर्माणको लागि हामी सबै तयार रहनको लागि अनुरोध गर्दै यो कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। लसो फ्याफुल्ला, धन्यवाद।
कार्यक्षेत्रमा जुन जनप्रतिनिधिहरूको योजनालाई साकार बनाउनको लागि यहाँ कर्मचारी साथीहरू, शिक्षक साथीहरू जसरी लाग्नु भएको छ, केही समय त हामीलाई बढी दुःख दिएको छ, बढी चाहिँ घोटाइएको छ भन्ने जस्तो अनुभूति पनि भयो होला होइन। तर हामीले आफ्नो पेसामा हामी जति पसिना बगाउँछौँ उति हामी बढी खुसी प्राप्त गर्छौँ। यो क्षण पनि मलाई लाग्छ तपाईँ हामी सबैको एउटा खुसीको क्षण हो। आज धेरै साथीहरू सम्मानित हुनुभएको छ, भोलि अरू साथीहरू सम्मानित हुनुहुनेछ। एउटा गंगाजमुना गाउँपालिका सम्मानित भएको छ, जिल्लामा दोस्रो स्थान हासिल गरेको छ। यहाँका दुई दुईवटा माविले चाहिँ 100% नतिजा हासिल गरेको छ भने अरू माविहरू पनि 100% नतिजाको लागि, यसै नतिजाको लागि पनि उहाँहरू तयार हुनुहुन्छ, प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ। हामीले बार बार दोहोऱ्याउने गरेका, बार बार भन्ने गरेका विषयवस्तुहरू अहिले कार्यक्षेत्रमा तपाईँहरूले प्रयोग गरिरहनु भएको छ। म यो खुसिएको क्षणमा यहाँहरू सबैलाई फेरि सगौरव हार्दिक धन्यवाद दिन चाहन्छु। यसैसँग जोडिएर आज हामी पाँचौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता पनि जुन गंगाजमुना गाउँपालिकाले आयोजना गरेको छ, यही सभ्य भव्य मञ्चको बीच उद्घाटन हुन गइरहेको छ। हाम्रो गाउँपालिका अध्यक्षज्यूले हामी वीरेन्द्र शील जितिसकेको यो पालिका, वीरेन्द्र शील जितिसकेको विद्यालय भएको यो पालिका अब राष्ट्रपति रनिङ सिल्ड जिल्लामा किन नजित्ने भनेर जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, म असाध्यै खुसी छु होइन। कहिलेकाहीँ जिल्लामा जिल्ला स्तरीय प्रतियोगिता चाहिँ उद्घाटन गर्न जानुपर्छ म, अनि जाँदा गंगाजमुना गाउँपालिका नहुँदा चाहिँ अलिक कता कता दुखै जस्तो, कता कता खल्लो भएको जस्तो हुँदो रहेछ कि होइन। त्यसैले जुन अध्यक्षज्यूले नै यो प्रतिबद्धता व्यक्त गर्नुभएको छ, मेरो शुभकामना छ यहाँहरूले पालिकामा त यहाँहरू कोही प्रथम हुनुहुन्छ, कोही द्वितीय हुनुहुन्छ, त्यो छँदैछ।
तर जिल्लामा गएर नै यो गंगाजमुना गाउँपालिकाले फेरि एउटा इतिहास रच्ने मौका छ, अवसर छ। किनकि यहाँका खेलाडीहरू, यहाँका उत्पादनहरू हिजोदेखि नै अब्बल छन्। हामीले वातावरण दिने कुरामा कन्जुसाइ गरेनौँ भने हामी धादिङ जिल्लामा पहिलो स्थान प्राप्त गर्नको लागि कुनै चाहिँ बाधा छैन। मलाई लाग्छ मेरै पालामा पनि गएर धादिङ जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा चाहिँ के अरे मण्डली मावि त्यतिखेर विद्यालय वाइज हुन्थ्यो, पालिका वाइज हुँदैन थियो, पहिलो भएर आएकै हो। अर्को वर्ष दोस्रो हुँदैन थियो, हामी दोस्रो बनाइयो होइन, रेसिल जित्ने जस्तो स्थिति भएपछि ती कथाहरू छन्। र अब हिजो भएका केही त्रुटि कमजोरीहरू हामीले हरेकमा सच्याउँदै गएका छौँ र जिल्ला स्तरीय कार्यक्रमहरूमा यहाँहरूलाई हिजो हामीले अन्याय बेहोर्नु पर्यो, कतिपय ठाउँमा हामीले अन्याय बेहोर्दाखेरिमा हामीले न्याय पाउने ठाउँहरू हाम्रा पक्षमा थिएनन्। तर अहिले हामी छौँ, जिल्ला शिक्षा समितिको अध्यक्ष म छु, जिल्ला समन्वय समितिको प्रमुख छु, यहाँहरूले त्यो जिम्मेवारीमा मलाई खटाइरहनु भएको छ। तपाईँहरूलाई अन्याय पर्दाखेरिमा मैले ठुल्ठुलो हेर्नलाई अनैतिकताले मिल्दैन, त्यसैले तपाईँहरूलाई अन्याय जिल्लामा हुनै सक्दैन, हुनै पाउँदैन होइन। त्यो अवस्था हामीले सिर्जना गर्न सकेका छौँ। त्यसो भएको हुनाले यहाँहरू निर्धक्क खेलकुदमा यहाँबाट तेर आउनुहोस्। जिल्लामा हामी निर्धक्क वातावरण बनाउनेछौँ। कहीँ तपाईँहरूलाई दुख्ने काम भयो, कहीँ तपाईँहरूलाई अन्याय हुने काम भयो भनेदेखि त्यहाँनिर तपाईँहरूभन्दा पहिला म बोल्नेछु, म तपाईँहरूको साथमा हुनेछु। तपाईँहरूले यो पालिका जितेर त्यसपछि चाहिँ जिल्ला जित्दै हामी प्रदेश स्तरीय कार्यक्रमहरू हुन्छ अनि राष्ट्रिय कार्यक्रम हुँदै अन्तर्राष्ट्रिय गेमहरूमा चाहिँ जान्छ र अन्तर्राष्ट्रिय गेममा धादिङबाट धेरै पटक स्वर्ण पदकसहित प्राप्त गरिसकेका छ। हामीले धादिङबाट स्वर्ण पदक प्राप्त गरेर आएका खेलाडीहरूलाई हामीले पटक पटक सम्मान गर्ने अवसरहरू पाएका छौँ। त्यो अवसर यो गंगाजमुना गाउँपालिकाले पनि भोलि पाउनेछ भन्ने आशा विश्वास गर्दै यो भव्य कार्यक्रममा जुन उद्घाटनको अवसर यहाँहरूले मलाई प्रदान गर्नुभयो, यसको लागि म आयोजकप्रति हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्ते।
आदरणीय शिक्षा अधिकृत मानबहादुर बोहरा, जसले मलाई एक वर्ष अगाडि आदरणीय अध्यक्षज्यू र कार्यपालिका टिमलाई गत वर्ष सीको रिजल्टमा धादिङमा गंगाजमुना गाउँपालिका 11औं स्थानमा परिरहँदा उहाँले एउटा समीक्षा गर्नुभयो र आगामी दिनमा यस्तो कार्ययोजना बनाएर अगाडि बढ्नेछौँ जसले गङ्गा जमुनाको शैक्षिक रिजल्टलाई धादिङमा नमुना बनाउँदै अगाडि बढ्नेछ भनेर समीक्षा गऱ्यौँ र कार्ययोजना बन्यो र गर्न चाह्यो भने हुँदो रहेछ भन्ने उदाहरण यो वर्ष धादिङको शैक्षिक रिजल्टमा दोस्रो स्थान हासिल गर्न चाहिँ सफल भयो गंगाजमुना गाउँपालिका। यहाँहरूले अघि नै सुनिराख्नु भएको छ। त्यसको श्रेय म आदरणीय शिक्षा अधिकृत मानबहादुर बोहरालाई दिन चाहन्छु र समस्त हाम्रा अध्यक्ष आदरणीय शिक्षा समितिका अध्यक्ष भक्तबहादुर लामाको टिम अनि तपाईँ आदरणीय सरहरू म्याडमहरू सबैको योगदानबाट यो भएको र ड्यासमा ती आदरणीय शिक्षा अधिकृत मानबहादुर बोहरालाई यो गरिमामय कार्यक्रममा म एउटा जनप्रतिनिधिको हिसाबले सम्मान गर्न चाहन्छु। ड्यासमा आसीन सम्पूर्ण अतिथिगण, आदरणीय यो कार्यक्रममा सम्मानित मैले 6.75 वर्ष चाहिँ शिक्षण पेसा बिताएर आज तपाईँहरूको जनप्रतिनिधिको रूपमा यहाँ उभिरहँदा आज म विद्यालयमा पठन पाठनमै छु, प्रिय भाइ बहिनीहरूसँग क्लासमै छु, आदरणीय शिक्षक साथीहरूसँग हातेमालो गरिरहेको छु भन्ने अनुभूति भएको छ। किनभने यहाँ सयौँ आदरणीय सरहरू म्याडमहरू चाहिँ एउटा शैक्षिक उपलब्धिलाई चाहिँ एउटा उच्चो राख्न तपाईँहरूको त्यागले तपस्याले जुन खालको सम्मानित हुनुभएको छ र प्यारा विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले अनुशासनपूर्वक पढेर यहाँ उच्च ढङ्गको सिकाइ उपलब्धि हासिल गरेर यहाँ सम्मानित हुनुभएको छ। त्यस अर्थमा म समग्र विद्यालयका आदरणीय प्रशासन चलाउनुहुने हेड सरहरू, तपाईँ शिक्षकहरू जसले सिकाइ उपलब्धिलाई एउटा नमुनामय बनाएर सम्मानित भइरहनु भएको छ, प्रिय राष्ट्रका कर्णधार, प्रिय विद्यार्थी भाइ बहिनीहरू, म तपाईँहरू सबैलाई सम्मान गर्न चाहन्छु र यो खेल नै जीवनको चाहिँ एउटा अनुशासनको चाहिँ कसी हो। अनि यो राष्ट्रपति रनिङ सिलमा विभिन्न विधाहरूमा खेलमा भाग लिन गङ्गा जमुनाको 11वटा माध्यमिक विद्यालयबाट तपाईँ प्रिय विद्यार्थी भाइ बहिनीहरू, खेलप्रेमी भाइ बहिनीहरू पाल्नु भएको छ। यो खेललाई चाहिँ अनुशासित बनाउन अघि नै उद्घोष भइसकेको छ। हाम्रो जिल्लाको आर्मी ब्यारेकबाट श्रद्धेय रेफ्री मित्रहरू पाल्नु भएको छ। अनि यो खेललाई अनुशासित रूपमा अगाडि बढाउन तपाईँ विद्यालयबाट, विभिन्न विद्यालयबाट खेल शिक्षकहरू पनि आउनुभएको छ। श्रद्धेय विद्यालयका गार्जियनसिप गरेर व्यवस्थापन समितिका अध्यक्षज्यूहरू अनि यसलाई चाहिँ एउटा चाहिँ दिशानिर्देश गर्न, अभिभावकत्व गर्न पाल्नु भएको छ। अनि सबै महानुभावहरू जो यहाँ उपस्थित हुनुहुन्छ, म सबैलाई हार्दिकताका साथ यहाँहरूलाई सम्मान गर्न चाहन्छु। मैले धेरै समय लिन चाहन्न। आदरणीय महानुभावहरू, आदरणीय शिक्षाविद सरहरू, यो गङ्गा जमुना हिमाली गाउँपालिका अन्तर्गत पर्दछ। भूगोलको हिसाबले रिदेखि बसेरीसम्म यहाँहरूलाई पहिचान छ। यो विकट भूगोलमा रहेर धादिङको शैक्षिक इतिहासमा आफ्नो एउटा पहिचान दिन, गङ्गा जमुनालाई पहिचान दिन तपाईँहरू अनवरत रूपमा लागिरहनु भएको छ। समस्त रिदेखि बसेरी बुढाथुमसम्मका तपाईँ श्रद्धेय शिक्षाको मन्दिरमा रहेर रात बिहान साँझ सधैँ क्रियाशील रहनुभएका सर म्याडमहरूलाई फेरि एकचोटि म यो कार्यक्रमको सभापतिको हिसाबले, तपाईँको एउटा जनप्रतिनिधिको हिसाबले तपाईँहरूलाई फेरि श्रद्धापूर्वक सम्मान गर्न चाहन्छु। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, आज खुसीको क्षण, मैले 36 सालमा एसएलसी दिँदा त्यति बेला अघि नै आदरणीय समन्वय प्रमुख नवराज सरले यो विद्यालयको इतिहास भन्नुभएको छ। यहाँ धेरै इतिहास कायम गर्ने विद्यालयहरूका आदरणीय प्रिय सरहरू, विद्यार्थी भाइ बहिनीहरूको जमघट छ, अघि नै मार्च पास भइसकेको छ। अनि म उहाँहरूलाई सम्मान गर्न चाहन्छु। मण्डली माध्यमिक विद्यालयले हिजो धादिङको इतिहासमा एउटा वीरेन्द्र शिल्प भित्र्याएर धादिङलाई खेलप्रेमी विद्यार्थीहरूलाई त्यो जगतलाई चाहिँ एउटा आश्चर्यजनक ढङ्गले कस्तो अचम्म मण्डलीका विद्यार्थीहरू, गङ्गा जमुनाका विद्यार्थीहरू त्यति बेला फुलखर्क गाउँ पञ्चायत थियो, फुलखर्कका विद्यार्थीहरूलाई नसकिने भयो भन्ने खालको त्यो खालको अनुभूति राखेर इतिहास सिर्जना गरेको यो गङ्गा जमुनाको यो सदरमुकाममा रहेको यो विद्यालय आज यही हाराहारीमा धेरै विद्यालयहरूले बद्री विशाल, तामाङ खर्क, रिमावि लगायत यहाँ धेरै विद्यालयहरूले त्यही हरकत राख्दै खेल जगतलाई विगतमा पनि आफ्नो किसिमको एउटा पहिचान दिइसक्नु भएको छ। भोलि त्यही खालको पहिचान दिँदै धादिङमा चाहिँ एउटा जिल्ला स्तरमा पनि एउटा पहिचान दिएर जितेर राष्ट्रिय स्तरको खेलमा तपाईँ श्रद्धेय गङ्गा जमुनाका खेलप्रेमी भाइहरू त्यो ढङ्गले तपाईँहरू चाहिँ आफ्नो औकात प्रयोग गर्न अनि आफ्नो स्थान लिन सफल हुनुहुनेछ भन्ने म हार्दिक शुभकामना व्यक्त गर्दछु। खेल नै अनुशासनको एउटा परिचय दिने साधन भएकोले यहाँ धेरै विद्यालयबाट तपाईँ प्रिय खेलाडी भाइ बहिनीहरू आउनुभएको छ। खेलमा एउटा हारजित हुन सक्छ, तैपनि एउटा सहभागिता र अनुशासन र मर्यादित ढङ्गले तपाईँहरूले खेललाई अनुसरण गर्नु, खेललाई त्यो ढङ्गले अगाडि बढाउनु, त्यो नै एउटा मर्यादित बाटो हुन्छ। त्यसैले यहाँहरू हिजोका दिनमा पनि त्यही ढङ्गले अगाडि बढिरहनु भएको छ। अब भावी दिनमा, भोलिका दिनमा त्यसलाई माफ गर्दै अझै अनुशासितपूर्वक यहाँहरू अगाडि बढ्नुहुनेछ, त्यो पनि शुभेच्छा राख्दै अन्तमा म यहाँहरूलाई के भनौँ भन्दाखेरि यो मण्डली माध्यमिक विद्यालय यो एउटा गरिमामय कार्यक्रममा यही विद्यालयबाट एसएलसी सेन्टअप गर्ने आदरणीय नवराज सर समन्वय प्रमुख हुनुहुन्छ। यही विद्यालयबाट एसएलसी पास गर्ने आदरणीय भक्त लामाजी मेरा आदरणीय अध्यक्ष हुनुहुन्छ यो गाउँपालिकामा। अनि फेरि यही विद्यालयबाट एसएलसी पास गर्ने म आफै रामेश्वर सिमखडा, म आज उपाध्यक्ष छु। अनि यही विद्यालयबाट एसएलसी उत्तीर्ण गरेर जानुहुने मेरा प्रिय भाइ सरकारका प्रवक्ता 5 नम्बर वडाका वडा अध्यक्ष कुमार बहादुर अधिकारी यही विद्यालयबाट उत्पादित हुनुहुन्छ। अनि फेरि यही विद्यालयबाट उत्पादित एसएलसी पास गर्ने विद्यार्थी हिजोको अनि बलबहादुर तामाङ वडा नम्बर 2 का वडा अध्यक्ष पनि यही विद्यालयबाट एसएलसी माध्यमिक शिक्षा हासिल गरेर जानुभएको छ। मलाई लागिरहेको छ भविष्यका दिनमा पनि यस्तै खालको टिम सूत्रपात हुने अवस्था होला त, मैले त फेरि कल्पना गरिरहेको छैन, यो अवस्था सिर्जना नहोला। यस अर्थमा पनि आज नवराजजीको चाहिँ एउटा प्रमुख आतिथ्यतामा यो खालको टिम तपाईँहरूको माझमा तपाईँहरूलाई सम्बोधन गर्न पाउँदा हर्ष विभोर भएको छु। अनि यो शिक्षक सम्मान कार्यक्रम भव्य रूपमा सफल भएको छ किन म्याडमको एउटा कविताले पनि प्रस्तुत गरिसकेको छ। आगामी दिनमा आदरणीय शिक्षा अधिकृत मानबहादुर सरको कमानमा, आदरणीय शिक्षा समितिका अध्यक्ष भक्तजीको नेतृत्वमा, भक्त लामाजीको नेतृत्वमा आगामी वर्षहरूमा झनै यसलाई माथ गर्दै उत्कृष्ट ढङ्गले अगाडि बढ्न यहाँहरूको प्रेरणा मिलिरहेको छ। त्यस अर्थमा आदरणीय अध्यक्षज्यूको टिम हामी त्यही अर्थमा यहाँहरूसँग हातेमालो गर्दै अगाडि बढ्न चाहिँ तयार हुनेछौँ भन्ने पनि मेरो प्रतिबद्धता राख्न चाहन्छु। अनि शिक्षा क्षेत्रमा बजेटको 36%, बजेटको सिङ्गो 36% बजेट गङ्गा जमुनाले शैक्षिक उत्थानमा विनियोजन गरेको कुरो यहाँहरूले सुनिसक्नु भएको छ। हामीलाई चिन्ता र चासोको विषय छ। यो टिमलाई भावी दिनमा अझै गङ्गा जमुनालाई धादिङमा पहिचान दिन अनि राम्रो ढङ्गले हामी अगाडि बढ्न सक्नेछौँ भन्ने अभिलाषा सहित यहाँहरू सबैलाई, समस्त सबै तह र तबकाका तपाईँहरू अतिथिदेखि सबै तपाईँ महानुभावहरूलाई धन्यवाद आभार व्यक्त गर्दै अनि फेरि यहाँहरूको सफलताको पनि शुभकामना व्यक्त गर्दै यो कार्यक्रम पहिलो चरणको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, अभिवादन।